दरबार हत्याकाण्डको जवाफ कसले दिने? त्यो नासो चाहिँ कसले फर्काउने? के नासो?
आज
उनले भन्दैन नासो हुन्छ?
यो त्रिपक्षीय सम्झौता हुँदाखेरि कतिपयले के भन्छन् भने चाहिँ राजालाई चाहिँ हटाइहाल्ने या त फेरि निष्क्रिय नै निस्तेज नै बनाइहाल्ने भन्ने चाहिँ थिएन अरे। पछि सात दल र माओवादीले चाहिँ घात गर्यो राजालाई नै भन्ने कुरा
थिएन भने त्यो लिखित छ त काहीँ थिएन भन्ने कुरा? कसलाई त्यति बेला मनमा के के लागेको थियो भन्ने त अर्कै कुरा भयो नि।
चाहिँ राजालाई हटाउने थिएन अरे
लिखित कहाँ, लिखितै केही पनि भएको छैन अनि कसरी भने चाहिँ ज्ञानेन्द्रले गरेको टेलिभिजनमा घोषणा हो लिखित भने, त्यो लिखितमा छ त त्यो कुरा?
हो।
अनि कसको मनमा के के कुरा छ भनेर हावादारी कुरा गरेर हुन्छ? छ भने कसरी निकाले भयो नि त, ल्याएर देखायो भयो नि त, कोसँग गरेर चाहिँ लिखित।
त राजावादीले त्यही भन्छन्,
हामी हो आन्दोलनकारी, तिनीहरू त लुकेर बसेको बेला हो नि। हामी हो आन्दोलनकारी, हामीलाई देखाउ नि त कहाँ छ, हामीले गरे भए हामीलाई देखाऊ। यावत हत्याकाण्ड मचाएर सयौँ क्रान्तिकारीहरूको, निरपराध जनताहरूको हत्या कसको नेतृत्वमा भएको? नेपालको राजतन्त्रको नेतृत्वमा हो कि होइन? होइन, त्यो होइन, त्यो अर्कै।
17,000 को आरोप लाग्दै आएको छ।
17,000को कुरा त म आउँदैछु, त्यो पछिको कुरा भयो नि। युद्धमा त मान्छे त मर्ने भए, उता नि मर्ने भए, उता नि मर्ने भए। विदेशीले सहयोग कसलाई गरेको? नाइट भिजन हेलिकप्टर कसलाई दिएको? माओवादीलाई कि राज्यलाई? अमेरिकाले ट्रेनिङ सेनालाई कसले दिएको? माओवादी सेनालाई दिएको कि त्यति बेलाको शाही सेनालाई दिएको? इन्सास राइफल कसलाई दिएको? भारत त राजतन्त्रलाई राख्न चाहन्थ्यो, दूतै पठाएको थियो। कतिपय यहाँको सात पार्टीको नेता त धर्मर पनि भइसकेका थिए, के गर्ने के गर्ने पनि भइसकेका थिए।
माओवादीले स्ट्यान्ड लियो। आज
के नासो? उनले भन्दैन नासो हुन्छ? दरबार हत्याकाण्डको जवाफ कसले दिने? त्यो नासो चाहिँ कसले फर्काउने नि? राजपरिवार शहीद भएको त होइन नि। राजपरिवार त यिनीहरू आफआफै काटाकाट गर्नलाई मात्रै कुर्सी कसले बचाउन भन्नका निम्ति काटाकाट गरेका हुन्। जङ्गबहादुरले गरेको, पृथ्वीनारायण शाहले गरेको। राजतन्त्र जबदेखि छ त्यो बेलादेखि जनतामाथि लुटपाट बाहेक के भएको छ? अनि के को नासो? छानबिन गरौँ न, त्यो अर्को कुरा भयो। लडाइँ भयो, मैले आजको नेताहरू चाहिँ ठिक छन् भनेको छु र त्यो अर्कै कुरा हो नि। वास्तविक राजतन्त्रवादीहरू चाहिँ के गर्न चाहँदो रहेछन् भन्ने थाहा भयो नि त। नेपालको राजतन्त्रसँग सम्बन्धित व्यक्तिहरू स्वयं नै दलाल हुन्। अनि 240 वर्षसम्म नेपाली जनतालाई दुःख दिएको राजतन्त्रको छानबिन चाहिँ कसले गर्ने? यो त दुर्गा प्रसाद टाइपको कुरा भयो क्या, यो त कुरा, यो कुरा होइन। आफ्नै वंश पनि सेनाकै ब्यारेकभित्र होइन ध्वंस भइसकेपछि नेपाली जनताले कुरा बुझ्यो होइन। क्रान्तिकारीहरूले त भन्दै नै आएका थिए, नेपाली जनताले कुरा बुझेको यो संस्थाको अब कुनै अर्थ छैन। त्यो हत्याकाण्ड भएको ठाउँ चाहिँ 2-3 दिनमै सफा किन गरे? र यति मात्रै एउटा प्रश्न गरौँ न, किन सफा गरे?
किन भत्काइयो?
किनकि कुनै पनि ठाउँको हत्याकाण्ड वा कुनै घटना घटेको ठाउँको प्रमाण भनेको त्यही ठाउँको चाहिँ अवशेष हो, चिज हो।
अवशेष
त्यो ठाउँ चाहिँ छिटोभन्दा छिटो साफ किन गर्नु पर्यो? त्यो स्तरको हत्याकाण्ड गर्नलाई त त्यही स्तरमा योजना बन्ने होला नि त। किन गराउने जनमत सङ्ग्रह?
त्यही एउटा दुधको दुध पानीको पानी बनाउनु।
किन दुधको दुध, दुधको दुध पानी भइसक्यो नि, अहिले भएको त दुध पानीको पानी। नेपालको राजतन्त्रले के भन्थ्यो? हामी विष्णुका अवतार हौँ भन्थ्यो होइन। जुन बेलासम्म नेपालीलाई चेतना आएन होइन, बुद्धि विकास भएन, त्यो बेलासम्म माने।
भोलिको दिनमा सेनाले अस्थिरता देखायो भने के होला?
जनता त्यसको विरुद्ध उठ्छ नि, जनता त्यसको विरुद्ध उठ्छ नि।
राजाको पक्षमा जान सक्छ?
सेना त गोली हान्न आएकै हो नि एकताका, जनताले तला होइन र। कस्तो कुरा गरेको हो? योभन्दा पछाडि फर्किने कुनै सम्भावना छैन, फर्किन सकिन्न, फर्किन हुँदैन। फर्काउन चाहनेहरूको सबै प्रयत्न खारेज गरिनुपर्छ होइन। अब कतिपय मान्छेले ऋण खाएका छन्, केही अरब, त्यो ऋण माफ हुन्छ भनेर उठेका छन् मान्छे। धर्मान्तरण, एक धर्मबाट अर्को धर्म जाने, अर्को धर्मबाट अर्को धर्म जाने होइन, कुरा त संसारमा कालान्तरदेखि चलिरहेको छ नि। सङ्घीयताले खर्च बढ्छ भन्ने कुरा चाहिँ अनावश्यक रूपमा गरिएको प्रचार हो।
यत्रो सानो देश, यत्तिका धेरै पार्टी।
त्यसले तपाईँलाई के टाउको दुख्छ? पार्टी बनाउनु पाउने देशमा 2 करोड 90 लाख जनताले 2 करोड 90 लाख पार्टी बनाउँछन् भने बनाउनु न। हिजोभन्दा हामी अगाडि बढेका छौँ भन्नु त कुनै नयाँ कुरा भएन नि। कुन समाज चाहिँ अगाडि बढेको छैन? त्यसमध्ये अहिलेको व्यवस्थाले चाहिँ कुन खाले नागरिकलाई फाइदा गरिराखेको छ, कुन खाले नागरिकलाई चाहिँ फाइदा गरेका छैन भनेर पो हेर्ने हो त। सर्वहारा श्रमिक जनता चाहिँ 50 लाख 80 लाखसम्म विदेश नगइकन बुढाबुढीको उपचार गर्न नसक्ने ठाउँमा पुगे। मुट्ठीभर केही दलाल पुँजीपतिहरूले चाहिँ सबै ब्याङ्क कब्जा गर्ने, सबै चाहिँ आर्थिक क्षेत्र कब्जा गर्ने, यी सबै अधिकारहरू चाहिँ हिजोभन्दा त बेटरै हो नि त, सुधारै हो नि त। नेपाली समाजलाई प्रगति गराउनका निम्ति जे कुरा चाहिने हो त्यो चाहिँ यो व्यवस्थाले दिन सकेका छैन। त्यो एमाले हो के, त्यो कम्युनिस्ट होइन, त्यो एमाले हो।
एमाले कम्युनिस्ट होइन।
कसरी हो त, कसले हो? उनीहरूले नै होइन भनेको, त्यसकै निम्ति त यो व्यवस्था ल्याएको हो। अनि प्रदर्शन गर्न पाउने हुन्छ त भनेको कस्तो कुरा? विगत 35 वर्षदेखि सरकार चलाउने पार्टीहरू पनि तिनै छन्। हामीलाई थाहा छ कि प्रत्येक संविधान पुरानो संविधानको चिहानमाथि जन्मिन्छ।
नेपालको वर्तमान राजनीतिलाई हेर्ने हो भने अस्थिरताबाट गुज्रिरहेको छ।
पटक पटकको राजनीतिक उथलपुथल हामीले देखिरहेका छौँ र नेपाली नागरिकले एउटा गुनासो गरिरहेका छन्, त्यो हो लोकतन्त्रको वास्तविक प्रत्याभूति हामीले गर्न सकेका छैनौँ। यसै सन्दर्भमा र विषयवस्तुलाई समेटेर हामी संवाद गर्दैछौँ नेपालको लोकतन्त्र, वर्तमान राजनीति र यसको प्रत्याभूति के हो र आगामी दिनमा यसलाई कसरी सुदृढीकरण र सबलीकरण गर्न सकिन्छ। हामी संवाद गर्दैछौँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतीसँग। उहाँलाई स्वागत गरौँ। 19औं लोकतन्त्र दिवससम्म आइसक्दा देशको राजनीतिमा हामीले थुप्रै उतार चढाव पनि देखेका छौँ, लगातारको यो राजनीतिक उथलपुथल पनि देखि नै रहेका छौँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी आफ्नै एउटा विचारधारामा बगिरहेको छ। तपाईँले यो पार्टीको महासचिवको नजरबाट हेर्दाखेरि अहिले देशको वर्तमान राजनीति र लोकतन्त्रलाई कसरी निहाल्नु भएको छ?
कुनै पनि राजनैतिक व्यवस्था चाहिँ वर्गीय हुन्छ, हैन? कुनै पनि राजनैतिक व्यवस्थाले समाजका सबै वर्गको हित गर्न सक्दैन, पहिलो कुरा। त्यसकारण राजनैतिक व्यवस्थाहरू चाहिँ वर्गीय हुन्छन्। त्यसरी हेर्दाखेरि अहिले स्थापित भएको लोकतन्त्र चाहिँ श्रमिक वर्गको अथवा काम गरी खाने मानिसहरूको लोकतन्त्र होइन। यो चाहिँ दलाल पुँजीपतिहरू र दलाल पुँजीपतिहरूको सेवा गर्ने राजनैतिक पार्टीहरू वा त्यसका नेता कार्यकर्ताहरूको व्यवस्था हो। त्यसकारणले यो लोकतन्त्रले त्यो वर्गलाई फाइदा गरिराखेको छ, दलाल पुँजीपति वर्गलाई। श्रमिक वर्गलाई चाहिँ यसले कुनै उपलब्धि दिएको छैन। उनीहरूमाथि चाहिँ आर्थिक उत्पीडन, बेरोजगारी लगायतका अत्याचारहरू यो व्यवस्थाले गरिराखेको छ।
तर फेरि अहिलेका जो यो व्यवस्थाका सञ्चालकहरू छन् उनीहरूले भनिरहेका छन् हामी नेपालकै इतिहासमा अहिले सबैभन्दा सुदृढ र सबैभन्दा सबलीकरण अवस्थामा छौँ। आजभन्दा विगतमा हेर्ने हो भने रैतीहरूको चाहिँ नि बोलबाला थियो, या त भनौँ शिक्षा, स्वास्थ्य, रोजगार थिएन। आज हामीले यो सबै पाइरहेका छौँ, या उपलब्धि होइन र भनिरहेका छन्।
होइन, त्यो त यस्तो हुन्छ नि, प्रत्येक पुस्ताले हिजोभन्दा प्रगति गरिराखेका हुन्छ, त्यो त अर्कै विषय हो। हिजोको सामन्ती तन्त्रभन्दा, पञ्चायतभन्दा, राणाकालभन्दा त सबैको चेतना अगाडि बढेको छ, त्यस कारण जीवनस्तर पनि अगाडि बढेको छ, होइन? शिक्षा, स्वास्थ्य सबै चिजमा चाहिँ अगाडि बढेको छ। त्यही स्थिर भएर त बस्नै सक्दैन नि समाज, त्यो त अर्को विषय हो। हिजोभन्दा हामी अगाडि बढेका छौँ भन्नु त कुनै नयाँ कुरा भएन नि। कुन समाज चाहिँ अगाडि बढेको छैन त?
विश्व नै अगाडि बढे
विश्व नै अगाडि बढ्छ, आदिवासीहरू पनि अगाडि बढिरहेको हुन्छन् नि, होइन?
हो।
त्यसै हिजोभन्दा मेरो हजुरबाउ हजुरआमाको पालामा भन्दा म अगाडि आएँ भन्नु त त्यो त कुनै जाँच्ने तरिका नै होइन नि।
यो प्राकृतिक स्वरूप नै अगाडि बढ्छ, स्वाभाविक।
यो त स्वाभाविक के, स्वाभाविक सामाजिक स्वाभाविक प्रक्रिया भयो यो त, होइन? जस्तै जनसङ्ख्या बढ्यो, एउटा स्कुलले पुगेन, दुईवटा खोल्न पर्यो, होइन? जनसङ्ख्या बढ्यो, गाडी धेरै चाहिने भयो, त्यस कारण सडक थप्नु पर्यो भन्या त यो त स्वाभाविक प्रक्रिया भयो नि, कुनै पनि समाजमा चलिरहेको हुन्छ नि यो त।
यसको लागि क्रेडिट लिनुपर्ने आवश्यकता छैन।
भएन, त्यो त मिलेन, होइन? त्यसमा हिजोभन्दा प्रगति भएको छ भन्नु त स्वाभाविक भइहाल्यो, तर जाँच्ने त त्यसरी होइन नि। जाँच्ने त अहिले भइरहेका मानिसहरू, यो देशमा, यो देशको नागरिकहरू जति छन् त्यसमध्ये अहिलेको व्यवस्थाले चाहिँ कुन खाले नागरिकलाई फाइदा गरिराखेको छ, कुन खाले नागरिकलाई चाहिँ फाइदा गरेको छैन भनेर पो हेर्ने हो त, होइन त? हिजोभन्दा अहिले हामी अगाडि ठिक भयौँ भनेर हेर्ने होइन नि, त्यो त हुँदै हो नि। इतिहासमा जहिले पनि त हिजोभन्दा अगाडि त गइराखेको हुन्छ, गइराखेको हुन्छ नि, त्यो त त्यो अर्कै विषय हो, त्यो अर्कै विषय हो।
इभोल्युसन जहिले पनि प्रोग्रेसिभ हुन्छ।
अहिलेको लोकतन्त्रमा चाहिँ अहिलेको नेपाली नागरिकहरूमा कसलाई चाहिँ यो लोकतन्त्रले फाइदा गरिराखेको छ, कसलाई चाहिँ न्याय गर्न सकेका छैन भनेर त अहिलेलाई हेर्नु पर्यो। हजुरबाबुलाई हजुरआमालाई हेरेर त भएन नि। अहिले हेर्दाखेरि सर्वहारा श्रमिक जनता चाहिँ 50 लाख 80 लाखसम्म विदेश नगइकन बुढाबुढीको उपचार गर्न नसक्ने ठाउँमा पुगे। मुट्ठीभर केही दलाल पुँजीपतिहरूले चाहिँ सबै ब्याङ्क कब्जा गर्ने, सबै चाहिँ आर्थिक क्षेत्र कब्जा गर्ने र त्यो आर्थिक क्षेत्र कब्जा गरेर चाहिँ राजनीतिक पार्टीहरूलाई पनि पालन पोषण गरेर आफ्नो पक्षमा निर्णय गराउने हैन र बहुसङ्ख्यक जनतालाई लुट्ने भइराखेको छ। त्यस कारणले अहिले पो हेर्न पर्यो त।
जस्तो कि यो 19 वर्षमा तपाईँले पनि विभिन्न चरण पार गर्नुभयो, हेर्नुभयो, यो व्यवस्था वास्तवमा पहिला राजाको पालामा जस्तो थियो, अहिले हेरिरहँदा थुप्रै फरकहरू भएका छन्, परिवर्तनहरू आएकै छन्। वास्तवमा हामी आम नागरिकले महसुस गर्न पाएका छौँ त्यो फरकहरू?
होइन, विगतको संसदीय व्यवस्था, विगतको राजतन्त्रात्मक संसदीय व्यवस्थाको दाँजोमा त अहिले धेरै परिवर्तन त छ त, त्यो त सबैलाई थाहा छ नि होइन। गाउँपालिकाले नै सरकारको रूपमा काम गर्न पाउँछ होइन, प्रदेश सरकारले सरकारको रूपमा काम गर्न पाउँछ। इतिहासमा कहिले पनि राजकाजमा पुग्न नपाएकाहरू थोरै भए पनि समानुपातिकबाट पुग्न पाउँछन् होइन। र चाहिँ जनताकै रूपमा, नागरिककै रूपमा रहेका मान्छेहरू चाहिँ चुनिन पाउँछन्। आफ्नो टाउकोभन्दा माथि आकाश मात्रै हुन्छ, कुनै राजाको खुट्टा हुँदैन होइन। र यी सबै कुरा लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने, मानव अधिकारको दाबी गर्ने, अदालत जान पाउने होइन, यी सबै अधिकारहरू चाहिँ हिजोभन्दा त बेटरै हो नि त, सुधारै हो नि त। सबैले बुझेको छ नि यो कुरा त, सबैले बुझेको कुरा हो नि होइन। आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ गाउँपालिका गाविसलाई 3 लाख रुपियाँ 1 लाख रुपियाँ दिँदा त कति खुसी हुन्थे मान्छे भनेदेखि अहिले गाउँपालिकाले नगरपालिकाले सरकारको रूपमा होइन आफ्नो बजेटै बनाउन पाउने भने त हिजोभन्दा त धेरै बेटर हो नि। तर त्यो हिजोभन्दा मात्रै बेटर भयो के,
अहिलेकै अवस्था अनुसार चाहिँ ठिक भएन।
अहिलेको आवश्यकतालाई चाहिँ त्यसले पूर्ति गर्न सकेन। हिजोभन्दा राम्रो हो, सुधार हो व्यवस्थामा, तर अहिले नेपाली समाजलाई प्रगति गराउनका निम्ति जे कुरा चाहिने हो त्यो चाहिँ यो व्यवस्थाले दिन सकेका छैन। यही कुरा
63 साल वैशाख 11 गते कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन। त्यो जनआन्दोलनले संविधान सभातिर जाने बाटो जो खोल्यो र राजतन्त्र पनि फेरि झन् निरङ्कुश हुँदै गइरहेको थियो, देशमा चाहिँ जनयुद्धको माहौल थियो, सबैको बीचबाट चाहिँ अब नेपाली समाजलाई चाहिँ नयाँ बाटोमा लानुपर्छ भन्ने एउटा समझदारी, एउटा निष्कर्ष निस्किएको दिन थियो त्यो।
त्रिपक्षीय सम्झौता भएको दिन।
त्यसले चाहिँ संविधान सभातिर लिएर गयो होइन। संविधान सभातिर लिएर जानु त ठिक कुरा थियो नि। र पहिलो संविधान सभाको चुनाव भयो र पहिलो संविधान सभामा चाहिँ उत्पीडितहरूका वर्गीय, जातीय, क्षेत्रीय होइन, लिङ्गीय र धार्मिक अल्पसङ्ख्यक, त्यसपछि मजदुरहरू, किसानहरूका कुरा त जोरदार रूपमा पहिलो संविधान सभामा आयो नि त होइन। त्यस कारण त्यो जेठ 11 ले त राम्रै गर्यो नि। पहिलो संविधान सभाले संविधान बनाउन जब दिइएन, त्यसलाई जब षड्यन्त्रपूर्वक ढङ्गले भङ्ग गरियो, किन भङ्ग गरियो त भने पहिलो संविधान सभाले चाहिँ आजको जस्तो दलाल पुँजीवादी लोकतन्त्र होइन कि त्यसले चाहिँ समावेशी र समतातिर जाने एउटा प्रगतिशील खालको व्यवस्थाको कल्पना गर्यो पहिलो संविधान सभाले। त्यहाँ विभिन्न समितिबाट आएका रिपोर्टहरू त त्यस्ता थिए। भनेपछि अब देश चाहिँ परम्परावादी ढङ्गले नचल्ने भयो, अब नयाँ दिशामा प्रगतिशील दिशामा जाने भयो भनेपछि दलाल पुँजीपतिहरू र देशभित्रका र विदेशका जनता विरोधीहरूले षड्यन्त्रद्वारा पहिलो संविधान सभा भङ्ग गराए। पहिलो संविधान सभा भङ्ग किन गराएको त भने पहिलो संविधान सभामा उठेका प्रगतिशील मुद्दाहरू संविधानबाट कटाउन पाइयोस् भनेर भङ्ग गरे हो त्यो, नत्र त्यो राख्नु हुन्थ्यो, केही पनि थिएन त्यो त होइन। त्यसपछि किनकि 2 वर्षलाई भने संविधान सभा 4 वर्ष राख्नु मिल्ने हो भने 5 वर्ष राख्नु मिल्ने भन्ने हुन्छ र, त्यो त हुने कुरै होइन नि त्यो त। जनताले चुनेर पठाएको संविधान सभालाई अदालतको आदेशले गर्न मिल्छ र? त्यो त मिल्ने कुरै होइन नि त्यो त। किनकि पहिलो संविधान सभामा चाहिँ उत्पीडित जनता, त्यसपछि शोषित दमनमा परेका मजदुर वर्ग, त्यसपछि नेपालका सबै प्रकारका उत्पीडितहरूको आवाज चाहिँ त्यसमा समावेश हुने सम्भावना प्रकट भएको थियो। ती लिपिबद्ध पनि हुन थालेका थिए। त्यस कारणले गर्दा त्यसलाई भङ्ग गरियो। र दोस्रो संविधान सभा भनेको त पहिलो संविधान सभाले कल्पना गरेका प्रगतिशील चिजहरूलाई विकृत पार्ने, त्यसलाई हटाउने, काँटछाँट गर्ने र बेढङ्गको सङ्घीयता बनाउने तिर केन्द्रित गयो।
र अहिलेको जस्तो संविधान आइपुग्यो।
जस्तो कि यो त्रिपक्षीय सम्झौता हुँदाखेरि कतिपयले के भन्छन् भने चाहिँ राजालाई चाहिँ हटाइहाल्ने या त फेरि निष्क्रिय नै निस्तेज नै बनाइहाल्ने भन्ने चाहिँ थिएन अरे। पछि सात दल र माओवादीले चाहिँ घात गर्यो राजालाई नै भन्ने कुरा।
थिएन भने त्यो लिखित छ त काहीँ थिएन भन्ने कुरा? कसलाई त्यति बेला मनमा के के लागेको थियो भन्ने त अर्कै कुरा भयो नि, होइन? लिखित कुरा गर्नु पर्यो नि।
लिखित चाहिँ राजालाई हटाउने थिएन अरे हो
लिखित कहाँ, लिखितै केही पनि भएको छैन अनि कसरी भने तपाईँले? लिखित के भएको छ? लिखित त केही भएको छैन। लिखित भने त विस्तृत शान्ति सम्झौता हो, हो कि होइन?
12 बुँदे
अनि त्योभन्दा अगाडि चाहिँ त्यति बेलाको राजाको भूमिका खेलिरहेको चाहिँ ज्ञानेन्द्रले गरेको टेलिभिजनमा घोषणा हो लिखित भने।
हो।
त्यो लिखितमा छ त त्यो कुरा? अनि कसको मनमा के के कुरा छ भनेर हावादारी कुरा गरेर हुन्छ? छ भने कसरी निकाले भयो नि त, ल्याएर देखायो भने त, कोसँग गरेर चाहिँ लिखित?
त राजावादीले त्यही भन्छन्
हामी हो आन्दोलनकारी, हामी होइन, तिनीहरू त लुकेर बसेको बेला हो नि।
हो।
हामी हो आन्दोलनकारी, हामीलाई देखाउ नि त कहाँ छ, हामीले गरे भए हामीलाई देखाऊ, होइन? त्यत्तिकै हावामा आएर चाहिँ भनिदिएर हुन्छ भने कसैले पत्याउँछ?
तपाईँहरूले एकाएक भनौँ न 63 वैशाख 11 पछिको सम्झौता पश्चात जसरी चाहिँ गणतन्त्र नै स्थापना गर्नुपर्छ, राजालाई निस्तेज गर्नुपर्छ भन्ने कुरा जुन लिएर आउनुभयो संसदमा, त्यो चाहिँ बाह्य शक्ति या भनौँ विदेशीहरूले बोकाइदिएको मात्र थियो भन्ने कुरा पनि आइरहेको छ। धर्मनिरपेक्षता पनि त्यस्तो खालको गतिविधि भएको थियो त्यतिखेर,
नेपालमा पञ्चायतकालभरि, नेपालमा होइन, नेपालमा पञ्चायतकालभरि के को विरुद्ध लडेर शहीद भएका मान्छेहरू? छिन्ताङ हत्याकाण्ड कसको नेतृत्वमा भएको? राजतन्त्रको नेतृत्वमा होइन। पिस्कर हत्याकाण्ड कसको नेतृत्वमा भएको? राजतन्त्रको हत्या नेतृत्वमा होइन। सूर्यनाथ रान लगायतका मानिसहरूलाई मधेसमा कसलाई झुन्डाइ झुन्डाइ मारेको, कसले मारेको? राजतन्त्रको नेतृत्वमा होइन, हो कि होइन? कानुनै नभएको देशमा मृत्युदण्ड दिन पाउने कानुन बनाएर लगेर झुन्डाएर मारेको होइन। कसको नेतृत्वमा? राजतन्त्रको नेतृत्वमा होइन।
दुवै पक्षबाट भयो। त्यतिखेर तपाईँहरूलाई पनि 17,000को आरोप लाग्दै आएको छ।
के कहाँ दुवै पक्ष? होइन, होइन, त्यो होइन, त्यो अर्कै। 17,000को कुरा त म आउँदैछु, त्यो पछिको कुरा भयो नि। म त पञ्चायतकालको कुरा गर्दैछु नि म, होइन? पञ्चायतकालको सुखानी हत्याकाण्ड कसको नेतृत्वमा भएको? राजतन्त्रको नेतृत्वमा होइन, सक्रिय राजतन्त्रको नेतृत्वमा हो कि होइन? पञ्चायतकालभरि जुगेडीदेखि लिएर चिसापानीदेखि लिएर सुखानीदेखि लिएर छिन्ताङ पिस्कर हत्याकाण्डदेखि लिएर होइन, रामपुर क्याम्पसमा हत्याकाण्डदेखि लिएर यावत हत्याकाण्ड मचाएर सयौँ क्रान्तिकारीहरूको, निरपराध जनताहरूको हत्या कसको नेतृत्वमा भएको? नेपालको राजतन्त्रको नेतृत्वमा हो कि होइन? एकजना पञ्चले भन्न सक्छ होइन भनेर?
त तपाईँहरू त जन
पर्खनुहोस्, सुन्नुहोस्, कुरा सुन्नुहोस्। हो, त्यो के को निम्ति थियो? त्यो विदेशीहरूले उक्साएर मरेका थिए शहीदहरू। तिनीहरू नेपालको राजतन्त्रको विरुद्ध, नेपालको पञ्चायतको विरुद्ध लडेर मरेका थिए, हो कि होइन?
हो
सबैलाई थाहा छ नि। अनि के को विदेशीले हस्तक्षेप गर्ने, के को विदेशीले नारा दिने, होइन? अनि जनयुद्धको सुरुवात भयो। 46 सालको आन्दोलन पश्चात पनि नेपाली जनताको हालत सुध्रिएन, सबैलाई थाहा छ नि। पजेरो काण्डदेखि लिएर पजेरो संस्कृतिदेखि लिएर सबै आएको हो कि होइन? आयो नि, होइन? धमिजा काण्डदेखि लिएर सबै काण्डहरू आए नि। आइसकेपछि नेपाली जनताको स्थिति सुधार नभइसकेपछि जनआन्दोलन र जनयुद्ध दुइटै अगाडि गयो, होइन? जनयुद्ध भने त कुनै लुकेर छिपेर गरेको कुरा त होइन नि। राज्यको विरुद्ध यो राज्य अत्याचारी भयो, यसको विरुद्ध विद्रोह गर्ने भनेर घोषित रूपमा गरेको कुरा हो नि, घोषित गरेर गरेको कुरा हो नि त।
घोषणा गर्नुभयो तपाईँहरूले 52 साल फागुन 1 गते
हो, गरिसकेपछि त युद्धमा त मान्छे त मर्ने भए, उता नि मर्ने भए, उता नि मर्ने भए, त्यो त दुवै पक्षले जिम्मा लिने कुरा हो, जिम्मा लिएकै छ, हो कि होइन? अनि के को विदेशी, के को विदेशी?
5,000को त जिम्मा प्रचण्डले लिनुभयो।
तपाईँले भन्छन् मान्छेले विदेशीले सहयोग कसलाई गरेको? नाइट भिजन हेलिकप्टर कसलाई दिएको? माओवादीलाई कि राज्यलाई? अमेरिकाले ट्रेनिङ सेनालाई कसले दिएको? माओवादी सेनालाई दिएको कि त्यति बेलाको शाही सेनालाई दिएको?
तपाईँहरूलाई पनि नोएडा र दिल्लीले चाहिँ संरक्षण गरिरहेको थियो
पर्खनुहोस्, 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 त्यस्तो कुरा गरेर हुँदैन। इन्सास राइफल कसलाई दिएको? त्यति बेलाको शाही सेनालाई दिएको कि माओवादीलाई दिएको? त्यसकारणले प्रमाणको आधारमा बोल्नु पर्यो, व्यवहारको आधारमा बोल्नु पर्यो। त्यसो गर्दाखेरि गणतन्त्र विदेशीहरूको कुरा थिएन, होइन? आफ्नो खेत जमिन सारा जायदाद गुमाएर गणतन्त्रको पक्षमा लडेको रामराजा प्रसादलाई विदेशी उक्साहट भन्न सक्नुहुन्छ तपाईँ?
होइन?
कसरी पर्खनु पर्नु, म भन्दैछु।
तर आजको दिनमा भारतीय एक्सपर्टहरू, थिङ्क ट्याङ्कहरू, या भनौँ यहाँ भारत नेपालको दूतावासमा काम गरिसक्नु भएको रञ्जित रे सम्मतले भनिसक्नु भएको छ
के होइन, होइन, हुँदै होइन। म तपाईँलाई ठोस प्रमाणै म तपाईँलाई ठोस प्रमाणै राखिदिन्छु। जेठ 11 भन्दा अगाडि करण सिंह किन आएका थिए नेपालमा? करण सिंह भन्ने दूत बनेर आएका थिए नि
राज संस्था रहिरहन दिउँ भनेर।
र हो उनले आएर प्रत्यक्ष प्रस्ताव राखेका हो कि होइन पार्टीहरूसँग, राजतन्त्र सहित चाहिँ सम्झौता गरिदिनु पर्यो, आन्दोलन चाहिँ उ गर्नु पर्यो भनेर प्रस्ताव राखेका हो कि होइन?
माधवजीले टुलेट भन्नुभयो।
भन्नु न, हो कि होइन? हो नि, हो।
हो
त्यसपछि सात पार्टीको बैठक बस्यो, तर जनताले मानेन त्यो कुरा। नमानेर त्यो बैठक स्थल नै घेरेको हो कि होइन? जनताले घेरिसकेपछि अनि सात पार्टीले चाहिँ यो सम्झौता यो गर्न मान्न सकिन्न, फेरि आन्दोलनमा गएको होइन, 3 दिन आन्दोलन लम्बिया होइन, हो कि होइन?
हो,
भनेपछि विदेशी भनेको को, करण सिंह के चाहन्थे अथवा भारत के चाहन्थे भन्ने कुरा त्यही बेला प्रश्न थियो कि थिएन त? भारत त राजतन्त्रलाई राख्न चाहन्थ्यो, दूतै पठाएको थियो, ठोस प्रस्तावै पठाएको हो। र कोही कतिपय यहाँको सात पार्टीको नेता त धर्मर पनि भइसकेका थिए, के गर्ने के गर्ने पनि भइसकेका थिए।
माओवादीले स्ट्यान्ड लियो।
त्यसपछि चाहिँ माओवादीले मात्रै होइन, अरू थुप्रै त्यहाँ राजनीतिक पार्टीहरू थिए नि, त्यसको स्ट्यान्ड भइसकेपछि अनि त्यसपछि चाहिँ त्यो लागू भएन, हो कि होइन? भएको ठोस प्रमाणै छ नि।
त आजको दिनमा रञ्जित रेदेखि लिएर चाहिँ नि डाक्टर बक्सीदेखि लिएर तमाम थिङ्क ट्याङ्कहरूले भनिरहेका छन् हामीले माओवादीलाई संरक्षण गऱ्यौँ, हात हतियार दियौँ, पाल्यौँ र जनयुद्धलाई सफल बनायो भनेर आज मिडियामा बोलिरहेछन्।
होइन होइन, त्यसो हो भने हेर्नुहोस्, त्यसो हो भने म भन्छु माओवादीका नेताहरूलाई एक एक गरेर भारतमा पक्रिया हो कि होइन? सिपी गजुरेल कहाँबाट पक्रेको? भारतमा हो नि। मोहन वैद्य कहाँबाट पक्रेको? भारतमा हो नि, हो कि होइन? अनिल शर्माहरूको चाहिँ टोलीलाई कहाँ पक्रेको? भारतमा हो नि। शान्ति प्रक्रिया सुरु भएपछि छोड्या होइन उनीहरूले, अनि उनीहरूले मद्दत गरे। त्यस्तो कुरा गर्नुहुन्न। त्यस्तो कुरा हेर्नुहोस्, भारतमा पनि स्वतन्त्रता सङ्ग्राम हुँदाखेरि भारतीय क्रान्तिकारीहरू नेपालमा आएर लुकेका थिए, हामी सबैलाई थाहा छ। राजविराजको जेलमै हाल्या हो होइन, जेल फुटाएर नेपालीहरूले मद्दत गरेर पठाएको हो होइन। नेपालीहरू पनि स्वतन्त्रता सङ्ग्रामको निम्ति भारतमा लड्न गएका थिए, जेलै बसेका थिए होइन। उताका क्रान्तिकारी यता आएर लुक्ने, यताका क्रान्तिकारी उता गएर लुक्ने त खुला सिमानाको कारणले, आफ्ना नातागोता सङ्गाती हुने कारणले त्यो परम्परादेखि चलिरहेको छ। त्यो त अर्कै विषय भयो नि होइन। चिनलाई पनि माओवादी दुईजनालाई फाँसी मृत्युदण्ड दिने भनेर निर्णय गरेका थिए चिनियाहरूले, पछि चाहिँ शान्ति सम्झौता भएपछि छोडे, फाँसी दिएनन् होइन। भारतमा पनि उनीहरूले सके जति समातेर राखेकै हुन्, प्रश्नै छ नि। अनि कहाँ गरे उनीहरूले मद्दत?
फेरि अहिले एक पक्षले के भनिरहेछन्, राजाले त्यो तत्कालीन समयमा नासो फर्काएका हुन्, जनताको नासो जनतालाई दिए, अर्थात् नासो त फेरि फिर्ता लिन सकिन्छ पनि भनिरहेका छन्। त्यो सम्भव छ? फेरि नासो यो देश, यो समाज,
के नासो, के नासो, के नासो, के नासो? उनले भन्दैन नासो हुन्छ? दरबार हत्याकाण्डको जवाफ कसले दिने? त्यो नासो चाहिँ कसले फर्काउने नि?
यो देश नै शाह वंशले बनाएको भनिन्छ, पृथ्वीनारायण शाहले एकीकरण गरे।
यदि के को शाहवंशले बनाएको कुन चाहिँ एकछिन एकछिन हेर्नुहोस्, आफ्नो राजतन्त्र अगाडि बढाउनलाई त्यति बेलाको जमानामा सबै राजाहरूले काटमार त गर्थे, त्यसपछि आफ्नो चाहिँ कुत उठाउने ठाउँ धेरै बनाउनका निम्ति होइन त्यस्तो अभियानहरू चलाउँथे। त्यो एउटा विषय भयो, तर त्यसमा पनि लड्ने त सबै जनताको छोराछोरी हो नि। राजपरिवार शहीद भएको त होइन नि। राजपरिवार त यिनीहरू आफआफै काटाकाट गर्नलाई मात्रै कुर्सी कसले बचाउन भन्नका निम्ति काटाकाट गरेका हुन् होइन। यो देशकै कुरा गर्ने हो भने त पृथ्वीनारायण शाहकै अभियानको कुरा गर्ने हो भने पनि जनताले बनाएको हो नि, जनता लडेको हो नि। र मधेसकै कुरा गर्नुहोस् न तपाईँ, मधेसकै कुरा गर्नुहोस् कि सुगौली सन्धि भइसकेपछि त आजको मधेस त चुरेसम्म ब्रिटिस इन्डियामा परिसकेको थियो। कसले बचाएको थियो? को लडेर बचाएको? ल कसैले भन्नुहोस् त मलाई। मधेसी जनताले बचाएको होइन। जब चाहिँ यहाँको भारदार सभाले भन्यो कि हामीलाई यो मन्जुर छैन भनेर चिठी पठाइसकेपछि मधेसका सामन्तहरूलाई, त्यति बेलाको हर्ताकर्ता सामन्त नै हुन्थे, मधेसका सामन्तहरूलाई ब्रिटिसहरूले बोलाएका होइनन् र यिनीहरू हात्ती चढेर गएका होइनन् मधेसका सामन्तहरू, र उनीहरूलाई सोधिएको हो नि, तिमी ब्रिटिस इन्डियातिर बस्ने हो कि नेपाल गभर्मेन्टतिर बस्ने हो भनेपछि नेपालका सामन्तहरूले हामी नेपालतिर बस्छौँ भनेर अनि फिर्ता गरेको होइन जमिन। कसले गरेको थियो? जङ्गबहादुरले गरेको, पृथ्वीनारायण शाहले गरेको होइन।
त्यसो भए यो नासो होइन।
के नासो? राजतन्त्र जबदेखि छ त्यो बेलादेखि जनतामाथि लुटपाट बाहेक के भएको छ? अनि के को नासो? बेकारको कुरा हो, बेकारको कुरा हो नि होइन। जनताले हजारौँ वर्षदेखि जोतेर आएको जमिन आफैले घोषित रूपमा दरबारमा बसेर वीरता बनाउने, होइन? आफूले चाहिँ एयरपोर्टबाट ल्याउनु पर्ने सामानमा केही पनि भन्सार नलाग्ने, सरकार जनताको पैसामा बनाएको दरबारमा आफू बस्ने, त्यही दरबार दुईचोटिसम्म त्यही सरकारलाई बेचेर पैसा खाने, होइन? यही गरे हो कि होइन?
दरबार बेचेको प्रमाण छ,
किन त्यो त नेपाल सरकारलाई बेचेको सबैलाई थाहा छ नि, त्यो के कुरा भयो र? आरोप लाउने कुरा त होइन नि, नभएको कुरा त गर्नुहुन्न नि हामीले। कतिपय भुइँठो
तर यहाँ त दरबार हत्याकाण्डकै आरोप लगाइसकेका छ।
जतिसुकै आरोप लगाए पनि त
प्रचण्डजीले त उहाँलाई दरबार हत्याकाण्डको योजनाकार भनिसक्नु भएको छ,
त्यो त राजनीति गर्नेहरूले भन्न पाउने भयो, किन भन्न नपाउने त?
मूर्ति चोरको आरोप लाउनु भएको छ।
मूर्ति चोरको आरोप हामीले लगाएको हो, हामीले लगाएको हो। पत्रकारहरू त्यति बेलाको पत्रकारहरूले मूर्त रूपमा भनेका छन् नि, होइन? राजतन्त्र वरपरका मानिसहरूले पत्रकारलाई मार्न गोली हानेको होइन भने ती पत्रकार जिउँदैछन् नि अहिले पनि, एउटा आँखा गुमाएर पदम ठकुराठी, उहाँले त जे देखाएको थियो त्यो लेखा हुनाले हाने हो नि त गोली। उहाँ त भनिराख्नु भएको छ, यसरी चरस बेच्थे, यसरी गाँजा बेच्थे, यसरी चाहिँ ओलम्पिकमा जाँदाखेरि यसरी लिएर जान्थे, मैले पत्रिकामा लेखेकै हो, उहाँले भने होइन हो नि त। त्यस कारणले यो त जिउँदो प्रमाण हो नि, होइन? त्यस कारणले गर्दा के को नाश हो? जनताको कमाइ खाएर बस्ने, होइन? जनताले उत्पादन गरेको चिज खाएर चाहिँ बेकारमा चाहिँ सासूलाई यति, आमालाई यति, हजुरआमालाई यति भनेर बजेटमा खाइ खाइ बस्ने, अनि उसले के नाश फर्काउने? अहिलेसम्म काम नगरिकन जनताको बजेटबाट खाएको पैसा फिर्ता गर्नुपर्ने हो बरु। नासो त जनताको छ त्यहाँ। ल त ल नागार्जुन दरबार चाहिँ कसको पैसाले बनाएको त, होइन?
जनताको ऋण चाहिँ खाएका छन् ज्ञानेन्द्रले।
कसको पैसाले बनाएको त? भाडा तिर्ने गरेको छ सरकारलाई? कहाँ कहाँ श्रम कहाँ गरेको छ? खेत खन्न गएको छ, बारी खन्न गएको छ? जनताको छोराछोरी बाँच्नलाई कतारमा चाहिँ 40 डिग्रीमा काम गर्न जानु परेको छ, यिनका सन्तानलाई परेको छ। अनि कसको नासो?
त्यो त आजको नेताहरूको पनि हालत उस्तै छ, नेताहरूको पनि
आजको नेता कुरा छोड्नु न, छानबिन गरौँ न, त्यो अर्को कुरा भयो, लडाइँ भयो। मैले आजको नेताहरू चाहिँ ठिक छन् भनेको छु र त्यो अर्कै कुरा हो नि। आजको कतिपय नेता बेठिक होलान्, कतिपय ठिक होलान्, त्यो अर्को विषय भयो। तर म त संस्थाको कुरा गर्दैछु नि, राज संस्थाको, व्यक्तिसँग कसैको रिसिभ्यू कुरा होइन नि यो त। राज संस्था भन्ने संस्था चाहिँ प्रगतिशील त हुनै सक्दैन नि त पुँजीवादमा त।
निरङ्कुश नै थिए पूर्ण रूपमा।
निरङ्कुश होला, कोही उदार होला, कसैको स्वभाव राम्रो होला, कसैको रक्सी खाने धेरै होला, कसैको कम खाने होला, कोही बौलाएर हिँड्ने होला, कोही नहोला, त्यो अर्को विषय, त्यो व्यक्तिगत कुरा भयो। संस्थागत रूपमा राजतन्त्र भनेको परजीवी किर्ना त हो। काम नगरिकन खाने, जनताले तिरेको करबाट नितान्त रूपमा बसी बसी खाने किर्ना संस्था होइन त्यो।
त्यसको अब कुनै सम्भावना छैन, नेपालमा ढोका बन्द भइसक्यो त्यसो भए।
अनि त्यो के सम्भावना छ? के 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 चलाउने, के चलाउने, के चलाउने, के चलाउने, को चलाउने?
अहिले त हामीले देखिरहेका छौँ सलबलाइरहेका छन् राजावादीहरू, छैन? सडकमा हेर्नुहोस् त,
होइन, देखेँ त मैले सडकमा देखेन, उनीहरू सडकमा के गर्दा रहेछन् नि थाहा भयो नि त मान्छेलाई, होइन? वास्तविक राजतन्त्रवादीहरू चाहिँ के गर्न चाहँदो रहेछन् भन्ने थाहा भयो नि त। पत्रकारलाई जलाउनु समेत पनि पछि नपर्ने रहेछन्, घर जलाउनु पनि पछि नपर्ने रहेछन्, होइन? अनि त्यो आवश्यक पऱ्यो भने आफ्नै कार्यकर्ता छोडेर भागाभाग गर्दा रहेछन्, होइन?
घुसपैठिया भयो अरे,
के घुसपैठिया? उनीहरूको युवा सङ्गठनको चाहिँ नेता हो, के घुसपैठिया? प्रमाणित भइसक्यो नि सबै कुरा। कुनै प्रमाणको आधारमा बोल्नु पऱ्यो नि हामीले त, त्यत्तिकै चाहिँ आरोप लगाइदिएर त भएन नि। प्रमाणको आधारमा बोल्दा त उनीहरूको युवा सङ्गठनको जिम्मेवार मान्छेहरू नै सामेल भएको छन् हत्यामा, आगजनीमा, भिडियोदेखि लिएर सबै कुरा प्रमाणित छ।
जडीबुटीतिर आगो लागेको छ, भाटभटेनीमा आगो लागेको छ, लुटपाट भएको छ,
त्यही त भनेको, त्यही त सबैतिर क्या भनिसकेपछि त हो त नि। अनि कसको घुसपैठिया
सबैतिर राजावादी नै पुगे।
होइन? तस्बिरै छ त, तस्बिरै छ नि, तस्बिरै छ त प्रमाण, भिडियो नै छ त प्रमाण, होइन र?
प्रहरीले त ड्याङ ड्याङ गोली हानेर मारेको पनि त प्रमाण छ नि, छैन र?
गोली प्रहरीले गोली हान्यो त प्रहरीलाई कारवाहीको निम्ति आयोग बनाउने इत्यादि गरे भइहाल्यो नि, त्यसमा त केही कुरा भएन। तर मूल कुरा राजावादीहरू चाहिँ उदण्डता केही मचाएर होइन चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्न चाहन्थे, होइन? नेपाली जनताले त्यो उदण्डतालाई साथ दिएन, भएको त यही त हो।
त्यो सम्भव छैन। अब
कसरी सम्भव छ भने के को निम्ति सम्भव छ ल तपाईँ भन्नुहोस् त, कसैले मलाई भन्नु सुन,
अहिले पनि राप्रपाले भनिरहेको छ हिम्मत भए जनमत सङ्ग्रह गराएर देखाऊ।
म भन्दैछु कि राजतन्त्र नेपालको निम्ति के का निम्ति त होइन? एक सुन्नुहोस् है, राजतन्त्रले आजको विदेशीहरूको थिचोमिचोको विरोध गर्छ? गर्दैन। किन? नेपालको राजतन्त्रसँग सम्बन्धित व्यक्तिहरू स्वयं नै दलाल हुन्। उनीहरूले जहाँ जहाँ लगानी गरेका छन् ती सबै नै विदेशी कम्पनीका दलाली गर्ने संस्था हुन्, सबैलाई थाहा छ, होइन? अब उनीहरू भारतका जोगीहरूलाई गएर त ढोग्छन् भनेपछि तिनीहरूको हालत के होला भनौँ न, जोगीहरूलाई के होइन? भारतको प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्ने हैसियत त हुने कुरा भएन, ल्याकत हुने कुरा भएन। भारतका केही पण्डा पण्डितहरूलाई जोगीहरूलाई गएर खुट्टामा ढोग्छन्, तिनीहरूसँग देश विकासको कुनै योजना छ त? हुन सक्छ त?
उनीहरूकै नेतृत्वमा आइएमएफसँग सम्झौता गरे हो नि त, संरचनागत समायोजन प्रोग्राम। उनीहरूले जे जे भन्छन् त्यो त्यो मान्छु भनेर गरेपछि बजेट ल्याएको हो, होइन त? त्यही एकछिन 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 एकछिन, के अभिभावक?
अभिभावक बिन भएर देश अभिभावक चाहियो, एउटा गतिलो अभिभावक चाहियो अरे।
नेपाली जनता चाहिँ अभिभावक दिन सक्दैन? किन सक्दैन? नेपाली जनता 240 वर्षको अत्याचारी संस्थालाई फालेर फेरि एउटा प्रणाली बनाउन सक्छन् भनेदेखि किन बनाउन सक्दैन? र यही 19 वर्ष 20 वर्ष भनौँ न, के बिग्रिएको छ देशमा अभिभावकको सन्दर्भमा? के अभिभावकको सन्दर्भमा के बिग्रिएको छ? सेना चलिरहेछ, के दलका हिँड्न नहुने, संसारभरि दलका हुन्छन्, यहाँ किन हुन नहुने र?
दलका भए, राष्ट्रपति दलका भए, कोही एमाले, कोही कङ्ग्रेस, कोही माओवादी,
यहाँ कस्तो कुरा गरेको हो, म त अचम्म लाग्छ। संसारभरि दलका हुन्छन् त यहाँ हुन नहुने के छ त नि? भारत जस्तो त्यत्रो विशाल देशमा दलको मान्छे राष्ट्रपति हुन्छ, बिग्रिया के छ होइन?
उनीहरू न्युट्रल हुन्छ अरे। हाम्रोमा चाहिँ पार्टीकै झोला बोक्ने भयो के,
के नि केही छैन, बेकार कुरा हो, बेकार कुरा। त्यसको निम्ति संविधानमा व्यवस्था गरेको छ, संविधान व्यवस्था अनुसार चले भइहाल्यो नि, त्यो अर्कै कुरा हो। कतिपय त्रुटि छ भने त्रुटि सच्याए भइहाल्यो। त्यस कारण नेपालमा राजतन्त्र फर्केर आउनुपर्ने विषय के छ? न त्योसँग बुद्धि छ होइन, न त्यसका समर्थकहरू छन्। कस्ता मान्छेहरू छन्? विगतका हत्यारै हत्याराहरू चाहिँ तिनका चाहिँ कमान्डर भएर आउँछन् होइन त? होइन, सूर्यबहादुर थापा भएर आउँथे पहिला, पिस्कर हत्याकाण्डका नाइके होइन, सूर्यबहादुर सिंहन भन्ने आउँथे होइन, तिनी चाहिँ आजादको हत्यासँग मुछिएका मान्छे थिए होइन, नवराज सुवेदी आउँथे, गृहमन्त्री भएर चाहिँ हैरान परेसान पारेका मान्छे आउँछन् होइन। अब तुलसी गिरी आउँछन्, त्यो 17 सालदेखिको चाहिँ सारा पञ्चायतलाई चाहिँ पञ्चायतमा को झोलीमा राखेर मान्छेलाई दमन गर्न आएका मान्छेहरू आउँछन्। को छन् उनीहरूसँग मान्छे? इतिहासबाट परित्यक्त भएका, इतिहासको आन्दोलनले चाहिँ पाखा लगाएका र आफ्नो देशमा समेत कतिपय त बस्न नसकेर विदेशमा गएर बसेर जीवन बिताइरहेका मानिसहरूको भरमा उनीहरूसँग कुनै एजेन्डा छ देशमा?
सफल हुन सक्दैनन्।
भने देश एजेन्डा के छ भनेको?
उनीहरूले त भनिरहेछन् प्रत्यक्ष निर्वाचित त कार्यकारी, अभिभावकको रूपमा राज संस्था र सँगसँगै सम्पूर्ण यो 86 साल यता आएर सबको छानबिन गरेर जेलमा हालिदिने।
सुन्नु, त्यो त राजनीतिक प्रणाली कुरा भयो क्या। छोड्नु छोड्नु, तिनको चाहिँ के गर्ने? 30 वर्षसम्म पञ्चायतले उडाएको चाहिँ के गर्ने नि? आँट छ? 30 वर्षसम्म पञ्चहरूले उडाएको सम्पत्तिको जाँचबुझ चाहिँ कसले गर्ने नि होइन? अनि 240 वर्षसम्म नेपाली जनतालाई दुःख दिएको राजतन्त्रको छानबिन चाहिँ कसले गर्ने नि? यहाँ त्रुटि भएको छ केही। सुन्नुहोस् कुरा, सुन्नुहोस् कुरा सुन्नुहोस्, केही छैन, केही पनि छैन त्यहाँ, होइन के त्यस्तो हावादारी, त्यो त हावादारी कुरा हो, यो त दुर्गा प्रसाद टाइपको कुरा भयो क्या, यो त कुरा, यो कुरा होइन।
आजभोलि इज्जत भएन अरे। विदेशमा जाँदाखेरि पनि हेर्नुहोस् त, महेन्द्रलाई कस्तो स्वागत भएको थियो, वीरेन्द्रलाई कस्तो स्वागत थियो। आजको दिनमा ओलीलाई कसले भेट्दैन, प्रचण्डलाई भेट्दैन।
अहिले पनि सुन्नुहोस् कुरा, अहिले पनि हिजो राजतन्त्र भएको बेलामा राष्ट्र प्रमुखको रूपमा राजा विदेश जाँदाखेरि विदेशीहरूले स्वाभाविक रूपमा राष्ट्र प्रमुखको रूपमा उसलाई व्यवहार गर्नु त सामान्य कुरा भयो नि। अहिले राष्ट्रपति, नेपालका राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदा प्रधानमन्त्री र राष्ट्रपतिलाई जस्तो व्यवहार गरिन्छ त्यस्तो व्यवहार भइरहेछ सबैतिर, हुने भइहाल्यो। त्यो अर्को देशको पनि मान्छे नेपालमा आयो भने हामीले त्यस्तै त गर्नुपर्छ। यो त प्रोटोकल बन्या हुन्छ, अन्तर्राष्ट्रिय प्रोटोकल बन्या हुन्छ, त्यो प्रोटोकल अनुसार न्यूनतम व्यवहार जसले नै पाउँछ। यो त कुनै कुरा भएन। यो त केही राजनीति नबुझेको वा प्रोटोकल नबुझेको, अन्तर्राष्ट्रिय प्रचलन नबुझेको मान्छेले युट्युबमा गएर भने जस्तो कुरा भयो क्या, यो त कुनै अर्थको कुरा होइन होइन। मूल कुरा राजतन्त्रसँग देश विकासको र नागरिकहरूको चाहिँ अधिकारको कुनै एजेन्डा नभएको हुनाले त्यो गएको हो नि यो देशबाट होइन। मधेसीहरूले मधेसी भनेर हेपिनु पर्या होइन राजतन्त्रकालमा, हो कि होइन?
हो।
पहाडियाहरूले गएर चाहिँ मधेसीहरूको जमिन बिर्ता कायम गरेका होइनन्, हो कि होइन? अनि त्यो मधेसी जनताले बुझेको छैन राजतन्त्र होइन। राजतन्त्र कालमै चाहिँ नेपालका दलितहरूमाथि के व्यवहार भयो भन्ने कुरा दलितहरूले बुझेको छैन होइन। राजतन्त्र कालमै नमिता सुमिता हत्याकाण्डमा चाहिँ कसरी मान्छेलाई गरियो, दरबार मार्गमा चाहिँ मारिएका गुरुङ सङ्गीतकारको चाहिँ कसरी चाहिँ गडबड गरियो भन्ने कुरा नेपाली नागरिकले बुझेको छैन, बुझेको छ नि। यो त्यतिकै 240 वर्षको संस्था त्यत्तिकै जाँदैन नि होइन। त्यो नजाने भएको हुनाले त्यो सेनासहितको संस्था थियो नि त, हो कि होइन? सेनासहितको संस्था चाहिँ कसरी हट्यो त भन्दाखेरि सेनामा पनि त्यो भाव भयो नि त, उसले पनि बुझ्यो नि त कुरा होइन। नेपाली जनताले यत्रो वर्ष किन लडे त भन्ने कुरा बुझ्दैन उसले, त्यतिकै नागरिकको रगत बगाउन चाहन्छु होइन। त्यस कारणले सबै चिजबाट परित्यक्त भइसकेपछि र आफ्नै वंश पनि सेनाकै ब्यारेकभित्र होइन ध्वंस भइसकेपछि नेपाली जनताले कुरा बुझ्यो होइन। क्रान्तिकारीहरूले त भन्दै नै आएका थिए, नेपाली जनताले कुरा बुझेको यो संस्थाको अब कुनै अर्थ छैन।
भनेको दरबार हत्याकाण्ड उनीहरूकै योजना या त भनौँ ज्ञानेन्द्र शाहले नै गराएका हुन्, प्रचण्डजीले भने जस्तो।
होइन भने है, सुन्नुहोस् है, होइन भने त्यो हत्याकाण्ड भएको ठाउँ चाहिँ 2-3 दिनमै सफा किन गरे? र यति मात्रै एउटा प्रश्न गरौँ न त, किन सफा गरे?
किन भत्काइयो?
किनकि कुनै पनि ठाउँको हत्याकाण्ड वा कुनै घटना घटेको ठाउँको प्रमाण भनेको त्यही ठाउँको चाहिँ अवशेष हो, चिज हो।
अवशेष
त्यो ठाउँ चाहिँ छिटोभन्दा छिटो साफ किन गर्नु पर्यो त? यसको उत्तर कसैसँग छ त? छैन नि त, होइन? त्यस कारणले मान्छेले आरोप लगाउन किन नपाउने र प्रश्न उठाउन किन नपाउने र?
त्यो दलहरूले पनि गठन गरेको त्यो समितिले काम गर्न सकेन, छानबिन किन स्पष्ट भएन? माधवजी पनि ब्याक हुनुभयो त्यतिखेर।
सुन्नु, कुरा सुन्नु, त्यसको जाँचबुझ गर्नेहरूले काम गर्न सकेन भने त्यो एउटा पाटो भयो, त्यो अर्को पाटो भयो। तर जाँचबुझ गर्नेहरूले जाँचबुझ कहाँ गर्ने होला त? त्यहीँ त गर्ने होला नि, त्यो चिजै छैन नि त।
छैन, नयाँ बनाइएको छ।
अनि कसरी गर्ने हो? अनि कसरी गर्ने त जाँचबुझ, होइन? त्यस कारण त्यो चिजमाथि प्रश्न उठ्छ कि उठ्दैन? इतिहासभरि उठ्छ।
सेना भएकै ठाउँमा चाहिँ कसरी हत्याकाण्ड हुन्छ भने?
कसरी हुन्छ त? तिनी गराउनेहरूलाई सोध्नुपर्ने हुन्छ, छानबिनमा गएपछि सोध्नुपर्ने हुन्छ, होइन? अहिले त सोध्नु, अहिले त हामीले भनेर हुने कुरा भएन।
फेरि सेना पनि आफ्नै शाही सेना।
त्यही त भनेको त, त्यो स्तरको हत्याकाण्ड गर्नलाई त त्यही स्तरमा योजना बन्ने होला नि त। हामी त्यता सोचौँ न।
कतिपयले विदेशी शक्तिको चलखेल भन्छ हो,
त्यो थाहा छैन, त्यो थाहा छैन, त्यो थाहा छैन, होइन? अब मेरो विचारमा विदेशीहरू पनि कोही लागे होला, कसको स्वार्थ पुरा गर्न, कसको स्वार्थ पुरा गर्न, त्यो अर्को विषय भयो, त्यो अर्को विषय भयो। मुख्य कुरा त्यहाँ हत्याकाण्ड भयो, जसको कारणले राजतन्त्रप्रति मान्छेहरूको अलिकति जो कतिपय मान्छेहरूमा रहेको संवेदना त्यो पनि नष्ट भयो।
संवेदना थियो त्यो हट्यो।
र क्रान्तिकारीहरू त आफ्नो बलिदान दिएर पञ्चायतकालदेखि लडिआएकै थिए, होइन? त्यसपछि अनि यो राजतन्त्र गएको न हो, होइन? त्यस कारणले त्योसँग न विकासको एजेन्डा छ, न सांस्कृतिक रूपमा उन्नत संस्कृति छ त्योसँग, होइन? केही पनि छैन। अनि त्यो आएर के हुन्छ र त्यो आउँछ किन, कसले ल्याउँछ त्यो, होइन? अब कतिपय मान्छेले ऋण खाएका छन् केही अरब, त्यो ऋण माफ हुन्छ भनेर उठेका छन् मान्छे, होइन? कतिपय मान्छे पञ्चायतकालमा त बेसरी खाइएको थियो, अनि आजसम्म एउटा टियर ग्यास पनि खानु परेन भनेका छन्। पटक पटक मन्त्री भएका छन्, खाएका छन्, महल बनाएका छन्, विदेशमा पढेका छन्, पढाएका छन्, अनि आजसम्म एउटा टियर ग्यास पनि खान पाएको थिएन भन्नेहरूलाई चाहिँ शोक गर्न परेको छ, फेरि आँत रसा छ क्या, फेरि आउँछ कि भन्ने। अनि त्यो त आउने भयो। हेर्नुहोस्, अब बचे खुसेको अवशेषहरूले त्यस्तो गर्छन्, होइन? त्यो अर्कै विषय भयो। तर त्यो संस्था फर्किएर कुनै अर्थ नेपाली जनताको निम्ति कुनै अर्थ छैन।
जनमत सङ्ग्रह गरायो भने तपाईँहरू केही पक्षमा हुन्छ?
जन्मसङ्ग्रह किन गराउने? किन गराउने? किन गराउने जन्मसङ्ग्रह? किन गराउने जन्मसङ्ग्रह?
त्यही एउटा दुधको दुध पानीको पानी बनाउनु,
किन दुधको दुध, दुधको दुध पानी भइसक्यो नि, अहिले भएको हो त दुधको दुध पानीको पानी अहिले भएको हो।
धर्मनिरपेक्षता र हिन्दू राज्य र राज संस्थामा जनमत सङ्ग्रह भयो भने
किन धर्म किन होइन, किन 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 गराउने? किन गराउने जन्मसङ्ग्रह? नेपाली मुस्लिमहरूलाई सोध्नुहोस् न, 4.8% मुस्लिमहरूलाई सोध्नुहोस् धर्मनिरपेक्षता ठिक कि होइन हिन्दू राष्ट्र ठिक भनेर। छेत्री बाहुनलाई सोध्नु भएको छ? सोध्नु कसैलाई छैन। जन्मसङ्ग्रह चाहियो। किन चाहियो? युट्युबमा बोल्ने एकजनालाई चाहियो, अनि युट्युब चाहिँ 1 लाखजनाले हेरे भाइरल भयो अनि चाहियो जन्मसङ्ग्रह, हुन्छ जन्मसङ्ग्रह। सबैलाई थाहा छ नि, एक धर्मको नीति अन्तर्गत मानिसहरू पेलिएर बस्नु राम्रो हो त? होइन नि त। धर्म भने त व्यक्तिको आस्था न हो, धर्म भने व्यक्तिको आस्था हो। त्यो आस्था उसले राम्रोसँग मनाउन पाओस्, होइन? राज्यले चाहिँ कसैको पक्षमा नलागिदियोस्, यति त भने हो। घाटा के? घाटा त केही पनि छैन कसैलाई। धर्मनिरपेक्ष देश भएर नेपालमा हिन्दूहरूलाई केही घाटा भएको छ र? एउटा मन्दिर घट्या छ, एउटा पुरोहितले जागिर खान नपाएको छ, संस्कृत विश्वविद्यालय चलिरहेको छ धर्मनिरपेक्ष देशमा। संस्कृत विश्वविद्यालय, एकछिन एकछिन, संस्कृत विश्वविद्यालय खुलेर होइन के भन्छ त्यसलाई, पुरोहितहरू उत्पादन भइराखेको छ।
धर्मान्तरण बढेर आयो अरे,
कहीँ घाटा भएको छ हिन्दूहरूलाई?
धर्मान्तरण भयो, इसाई धर्महरू बढी भए,
पख्नु न पख्नु पख्नु, पञ्चायन समिति, एकछिन सुन्नु न, पञ्चायन समितिमा चाहिँ हिन्दूहरू बसेर पञ्चायन पञ्चपात्र बनाउनु पात्र बनाउनु पाएको छैन? छ नि।
त्यो त छ, त्यो त तपसिलका कुराहरू भइ नै हाले।
एकछिन सुन्नुहोस्, कुरा सुन्नु, मेरो कुरा सुन्नु। कुनै मन्दिर घट्या छ? छैन। कुनै पण्डितले पूजा गर्न नपाएको छ? छैन। के घाटा भएको छ धर्मनिरपेक्ष? अब धर्मान्तरणको कुरा सुन्नुहोस्। धर्मान्तरणको कुरा त कालान्तरदेखि 5000 वर्षभन्दा अगाडिदेखि, किनकि संसारमा शास्त्र भएका, लिखित शास्त्र भएका धर्महरू 4000 भन्दा लामा कोही पनि, 4000 वर्षभन्दा लामो उमेरका कोही पनि छैनन्। सनातन भने ननातन भने पनि जे भन्यो भने 4000 वर्षभन्दा माथिका छैनन्। त्यसमा पनि विवाद छ अझ, होइन, विवाद छ, यो 4000 वर्ष पनि होइन भन्ने विवाद छ, जे भने पनि छैन। हिन्दू धर्म तपाईँले 3500 वर्ष अगाडि नै वेद मान्ने हो भने पनि, होइन, वेद मान्ने हो भने पनि यसको आयु त्यही 3500 वर्षको, 4000 वर्षको हो, होइन। 4000 वर्ष अगाडि हिन्दूहरू हिन्दू नै थिएनन् नि, अर्को केही थिए, होइन। 2500 वर्ष अगाडि बुद्धिस्टहरू बुद्धिस्टै थिएनन्, अर्को केही थिए। 2000 वर्ष अर्कै थिए, अर्को केही थियो होलान्, मानव मात्रै थियो होलान्, धर्मै थिएन होला इत्यादि, होइन।
या केही पनि थिएन, मानव मात्र थिए।
अब चाहिँ 2000 वर्ष अगाडि इसाई इसाई नै थिएनन्, 1500 वर्ष अगाडि मुस्लिम मुस्लिम नै थिएनन्, होइन। संसारमा धर्मान्तरण, एक धर्मबाट अर्को धर्म जाने, अर्को धर्मबाट अर्को धर्म जाने, होइन, कुरा त संसारमा कालान्तरदेखि चलिरहेको छ नि। यो त व्यक्तिको अधिकारको कुरा भयो नि, व्यक्तिको अधिकारको कुरा भयो, होइन, त्यो अर्को विषय भयो। कसैले जबरजस्ती कुनै धर्म परिवर्तन गराएको छ भने त्यसलाई गतिलो कानुन बनाएर त्यसलाई सजाय गर्नु पर्यो, जबरजस्ती गर्न दिनु भएन। कसैले धर्मको बारेमा राजनीति गरेको छ, कूटनीति गरेको छ, मान्छेलाई सताएको छ, भ्रममा पारेको छ भनेदेखि त्यसलाई दृढतापूर्वक रोक्न कानुन, कडाइ कानुन बनाउनु पर्यो, कानुन लागू गर्नु पर्यो। त्यो पनि राज्यलाई दुख्यो भनेर होइन नि, व्यक्तिलाई पीडित भयो भनेर, व्यक्तिलाई जबरजस्ती गरियो, व्यक्तिलाई भ्रममा पारियो भनेर व्यक्तिको मानव अधिकारको रक्षा गर्नलाई कानुन लगाउनु पर्यो। त्यो त अर्को विषय भयो नि, त्यो विषय नै अर्कै हो। धर्मान्तरणको विषयसँग धर्मनिरपेक्षताको विषय कसरी जोडिन्छ र, होइन, जोडिँदैन नि। जस्तै भारतमै भन्नुहोस् न, होइन, भारतमा जस्तो पेचिलो अवस्था त अन्त छैन, नेपालमा छैन नि त, होइन।
छैन।
त्यत्रो पेचिलो अवस्थामा पनि त, होइन, त्यत्रो दङ्गाहरू हुन्छ, त्यत्रो हुन्छ, राजनीति गर्नेले धर्मको नाममा गरिरहेछन् सब, त्यसका बावजुद
भर्खरै कश्मीरको हामीले काण्ड सुन्यौँ।
पनि उनीहरूले धर्मनिरपेक्षतालाई दृढतापूर्वक लिएर गइरहेका छन्, होइन। धर्मनिरपेक्षताले कसलाई घाटा भएको छ? घाटा कसैलाई नै भएको छैन। झन् धेरै जनसङ्ख्या कसैको छ भने त त्यसलाई त घाटा हुने कुरै भएन झन्, होइन। धर्मनिरपेक्षताले राम्रो कसलाई हुन्छ त भन्दाखेरि थोरै जनसङ्ख्याका, होइन, विगतमा चाहिँ गलत राज्यको कारणले, धर्मको कारणले दमनमा पर्न परेका, होइन, ती मानिसहरूले पनि मुक्तिको सास फेर्छन्, स्वतन्त्रताको सास फेर्छन्। आफ्नै देशका नागरिकहरूले स्वतन्त्रताको सास फेर्नु चाहिँ खराब कुरा हो त?
त्यो महासचिवज्यू, अहिलेको अवस्थामा लोकतन्त्र गणतन्त्रमा हामी आइसक्यौँ, सङ्घीयतामा छौँ। तपाईँलाई कतिको महसुस हुन्छ, वास्तवमा आम नागरिकले चाहेको जस्तो गणतन्त्र सङ्घीयता पाएका छन्?
छैन, छैन। त्यो त मैले अघि भनिसकेँ नि, नेपाली जनताले खोजेको प्रगतिशील व्यवस्था फरक थियो। दोस्रो संविधान सभामा गइसकेपछि परम्परागत एकथान संसदीय व्यवस्था र चाहिँ नेपाली उत्पीडित राष्ट्रहरू, आन्तरिक रूपमा उत्पीडित राष्ट्रहरूलाई नष्ट गर्ने सङ्घीयता लागू गरियो। यो सङ्घीयताले के हुन्छ त भन्दाखेरि चाहिँ नेपालका उत्पीडित राष्ट्रहरू, मिथिला एउटा उत्पीडित राष्ट्र हो, भोजपुरा एउटा उत्पीडित राष्ट्र हो, तामाङ एउटा उत्पीडित राष्ट्र हो, होइन। यी उत्पीडित राष्ट्रहरूलाई चाहिँ सिद्धाउने काम यो सङ्घीयताले गर्छ। अब विशेषतः सङ्घीयताको सीमाङ्कन जो छ, यो सीमाङ्कनले चाहिँ उत्पीडित राष्ट्रहरूलाई सिद्धाउने काम गर्छ। उत्पीडित राष्ट्रहरूको मुक्तिको निम्ति सङ्घीयता चाहियो भनेको, तर यस्तो सङ्घीयताको मोडेल लागू गरियो कि उत्पीडित राष्ट्रहरू अब क्रमशः सिद्धिँदै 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 जाने हुन्छ।
भनेको सङ्घीयताको फेभरमा तपाईँ हुनुहुन्न कि? यसको मोडालिटी कस्तो खालको मोडालिटी हुनुपर्थ्यो?
सङ्घीयताको पक्षमा छु, यो मोडेल ठिक छैन, यो मोडेल ठिक छैन। कस्तो खालको मोडेल भयो पहिला त्यो बुझौँ, होइन। हेर्नुहोस्, बागमती प्रदेश भन्नुहोस्। अब बागमती प्रदेशमा के हुने भयो भन्दाखेरि त्यहाँ कसलाई चाहियो हो त सङ्घीयता भन्दाखेरि चाहिँ तामाङ र नेवारलाई आफ्नो भाषा, संस्कृति, आफ्नो भूमिथलो र आफ्नो मनोविज्ञान र आफ्नो सभ्यता जोगाउनका निम्ति उसलाई सङ्घीयता चाहिएको थियो। अब बागमती प्रदेश भनेर यस्तो नक्सा बनाइदियो कि जहाँ पहिले नै खस नेपाली भाषा बोल्नेहरूको बहुमत हालिदियो,
बहुलता बढी छ,
हालेर बनायो। खस नेपाली भाषा बोल्नेहरूको बहुलता भयो, अनि त्यहीँभित्र तामाङ पनि हालिदियो, नेवार पनि हालिदियो, होइन त?
छायामा परे।
भन्नु न, अब नेवारले तामाङसँग बोल्नु पर्यो, तामाङले नेवार बुझ्दैन, खस नेपालीमा बोल्नु पर्यो। तामाङले नेवारसँग बोल्नु पर्यो, नेवारले तामाङ बुझ्दैन, त्यसपछि उसले खस नेपालीमा बोल्नु पर्यो। पहिले नै खस नेपाली भाषाको सङ्ख्या बहुमत छ, त्यसमा तामाङ र नेवारले पनि नेपाली खस नेपालीमा नबोल्ने हो भने उसको सामाजिक जीवन नचल्ने भयो भनेपछि अब तामाङ भाषा र नेवार भाषा जोगिन्छ कि लोप हुन्छ?
छायामा गयो।
लोप हुन्छ, कहाँ छायामा जाने मात्रै लोप हुन्छ यो। अनि उत्पीडित राष्ट्रहरूको ज्यान प्राण भनेको मुटु भनेको भाषा हो। त्यही भाषामा उसले ज्ञान सञ्चय गरे हुन्छ, संस्कृति पनि त्यही भाषामा सञ्चय गरे हुन्छ, उसको विज्ञान प्रविधि विश्वासहरू होइन सबै त्यसमा सञ्चयन गरे हुन्छ।
भाषा र संस्कृति नै हो।
त्यही भाषा सिद्धिने गरी सङ्घीयताको मोडल बनाएपछि अब हुन्छ के त? उत्पीडित राष्ट्र त सिद्धिने हो होइन।
भनेको यो मोडल चाहिँ भाषागत रूपमा हुनुपर्थ्यो, सङ्घीयता पनि तिनीहरूको संस्कृतिलाई।
उत्पीडित राष्ट्रको भाषा, उसको मनोविज्ञान, उसको सभ्यताको रक्षा गर्ने गरी मोडल हुनु परेन।
त्यसो 125 भन्दा बढी जात जाति छन्, कसरी हुन्छ?
किन 100 कसले भने? कसले भने? यो त नेपालको तथ्याङ्क विभागले भने हो। जातलाई पनि जातिमा हालिदिएर कहाँ छ नेपालमा 125 जाति? जाति भनेको के हो? छुट्टै भाषा भएको समूह होइन। छुट्टै भाषा भएको समूह 103 वटा छ।
त्यसो कतिवटा प्रदेश बनाउनु पर्थ्यो तपाईँको अनुसार?
हामीले पहिलो संविधान सभामा 14वटाको कल्पना गरे हो नि त, 14 प्रदेश र 23वटा स्वायत्त क्षेत्र होइन, त्यसपछि केही संरक्षित क्षेत्र, त्यति गरेको भए होइन, त्यति गरेको भए उत्पीडित राष्ट्रहरूको मूलभूत मुद्दा हल हुन्थ्यो।
यति सानो देशमा इन्डिया जस्तो मोडल,
होइन होइन, हामीले संसारभरिको सङ्घीयताका मोडेलहरू अध्ययन नगरे हुनाले त्यस्तो भएको होइन।
क्षेत्रफल पनि त हाम्रो धेरै सानो छ नि।
तपाईँले उत्तर प्रदेश पनि राज्य हो, भारतको प्रदेश हो, सिक्किम पनि प्रदेश होइन त, होइन। तपाईँले स्क्यान्डिनेभियन मुलुकतिर हेर्नुभयो भने यत्रो यत्रो देशमा कतिवटा प्रान्तहरू छन्। त्यो त हाम्रो आवश्यकताको कारणले बनाउने हो नि। तपाईँले भूगोल कत्रो छ भन्ने आधारमा बनाउने होइन।
भड्किलो हुन्छ, खर्च बढी लाग्छ भन्ने कुराहरू।
खर्च बढी लाग्दै लाग्दैन, खर्च बढी लाग्छ, यो त अनावश्यक रूपमा गरिएको प्रचार हो होइन। सङ्घीयताले खर्च बढ्छ भन्ने कुरा चाहिँ अनावश्यक रूपमा गरिएको प्रचार हो। किनकि सङ्घीयताले के गर्छ त भन्दाखेरि स्थानीय तहहरूलाई पनि त उत्पादन गर्ने अधिकार दिन्छ नि। ऊ आफै उत्पादन पनि गर्छ, ऊ आफै खर्च पनि गर्छ नि। कहाँ माथिबाट मात्रै पैसा दिने हो र? होइन नि। प्रत्येक नगरपालिकाले आम्दानी गर्छ, प्रत्येक गाउँपालिकाले आम्दानी गर्छ, त्यसलाई पनि उसले बजेट बनाउँछ होइन। आफू बाँच्नको निम्ति आफैले योजना बनाउँदैन त, कसैले बनाइहाल्छ नि होइन। त्यस कारणले बढी खर्च हुन्छ भन्ने जो धारणा छ त्यो चाहिँ कैयौँ बेलामा चाहिँ नकमाइसकेको बेलामा खर्च बढी पनि होला होइन कतिपय ठाउँमा, तर आधारभूत रूपमा सङ्घीयताले आर्थिक व्यवहार बढाउँछ भन्ने कुरो सत्य होइन। त्यसले कमाउने काम पनि गर्छ, त्यस कारण त्यसले हल गर्छ। त्यस कारण त सङ्घीयता निर्माण गर्दाखेरि पहिचान र चाहिँ सामर्थ्यका आधारहरूलाई मिलाउनुपर्छ भनेको थियो नि त होइन।
हो।
सामर्थ्य भने त त्यही हो नि त, आर्थिक रूपमा टिप्न सक्ने आधार भने त हो नि। तर मुख्य कुरा त्यो होइन, मुख्य कुरा उत्पीडित राष्ट्रहरूलाई चाहिएको हो सङ्घीयता नेपालमा, तिनीहरूलाई नै सिद्ध्याउने गरी यो मोडेल तयार पारियो होइन, जसको कारणले यो गडबड दिशामा गइरहेको छ अहिले।
तपाईँहरू सँगै हुनुहुन्थ्यो, अध्यक्ष प्रचण्डसँगै हुनुहुन्थ्यो, तपाईँसँगै एउटै एजेन्डामा हिँड्दै हुनुहुन्थ्यो। एकाएक हामीले देख्यौँ जसले यो विचारधारा बोकेर हिँड्ने सँगसँगै भएका एउटै धारमा बगिरहेकाहरू पनि छिन्न भिन्न भए। यो सबै एउटै एजेन्डा बोकेर हिँड्दाखेरि आजको दिनमा यस्तो अवस्थामा तपाईँहरू तितरबितर हुनुको अर्थ चाहिँ के रह्यो? यसलाई कसरी हेर्ने?
माओवादी आन्दोलनले पहिलो संविधान सभासम्म आफ्नो अडानलाई दृढतापूर्वक लिएर गएको थियो होइन। पहिलो संविधान सभाको विघटन र दोस्रो संविधान सभामा पुग्ने बेलासम्म माओवादी आन्दोलनको नेतृत्वको मूल पङ्क्ति पतनको दिशामा गइसकेको थियो होइन, जसको कारणले त्यो पतनको दिशामा सहमत नहुनेहरू त्यो पार्टीमा बस्ने स्थिति बन्दैन थियो। त्यसपछि त्यो पार्टी भताभङ्ग भयो, त्यो भएको त्यही हो।
आजको दिनमा यत्रो सानो देश, यत्तिका धेरै पार्टी,
त्यसले तपाईँलाई के टाउको दुख्छ? पार्टी बनाउनु पाउने देशमा 2 करोड 90 लाख जनताले 2 करोड 90 लाख पार्टी बनाउँछन् भने बनाउनु न,
तपाईँहरू चुनावमा पनि जानुहुन्न।
होइन। चुनावमा जाने कि नजाने त्यो हाम्रो आफ्नो प्रश्न हो। कति बेला जाने, कति बेला नजाने, के भयो भने जाने, के भएन भने नजाने भन्ने त्यो त सबै पार्टीको आफ्नो रणनीति हुन्छ, आफ्नो कार्यनीति हुन्छ, त्यो बेग्लै प्रश्न भयो, त्यो विषय नै बेग्लै भयो होइन। पार्टीहरू त पार्टी खोल्न पाउने विचारको स्वतन्त्रता भएको युगमा त मान्छेले पार्टी त बनाउँछ नि, पार्टी बन्छ, पार्टी विघटन हुन्छ, पार्टी अगाडि बढ्छ, पहिले पछाडि सर्छ, त्यो त सामान्य कुरा भइहाल्यो।
कम्युनिस्टहरू एक ठाउँमा आउन सक्ने वातावरण छैन अब।
कम्युनिस्टहरू त एक ठाउँमै छन् र छरिएका छन् भने उनीहरू एक ठाउँमा आउँछन्, तर कम्युनिस्टको नाममा न कम्युनिस्ट काम गर्नेहरू त कम्युनिस्ट नै होइनन्, उनीहरू त एक ठाउँमा कसरी आउँछन् होइन।
को हो असली कम्युनिस्ट यो देशमा?
जसले नेपालमा साम्राज्यवादको विरोध गर्छ, नवउदारवादको विरोध गर्छ, नव औपनिवेशिकताको विरोध गर्छ, जसले निजी सम्पत्तिको उन्मूलनबाट मात्रै वैज्ञानिक समाजवाद स्थापना हुन्छ भनेर मान्छ, जसले वर्ग सङ्घर्ष अनिवार्य छ ठान्छ, जसले जात व्यवस्थासँग सुरुदेखि लड्नुपर्छ भनेर ठान्छ, जसले पितृसत्तासँग सुरुदेखि लड्नुपर्छ भनेर ठान्छ र जसले वैज्ञानिक समाजवाद हुँदै वर्गविहीन समाजको परिकल्पनासहित अगाडि जानुपर्छ भनेर ठान्छ र जसले आजको दलाल पुँजीवादसँग लड्नलाई अहिलेदेखि आत्मनिर्भर उत्पादन प्रणाली विकास गरेर जानुपर्छ भनेर ठान्छ, तिनीहरू कम्युनिस्ट हुन् अहिले। जसले विदेशी पुँजी ल्याउला, देशमा विकास गरौँला भनेर भन्छन्, ती कम्युनिस्टहरू होइनन्। उनीहरू साम्राज्यवादका सानो वा ठुलो, प्रत्यक्ष वा अप्रत्यक्ष दलालहरू हुन्। यही त हो।
कम्युनिस्टका मसिहा आफूलाई भन्छन् केपी शर्मा ओली प्रचण्डले।
त्यो त चाहिँ बाबाजीहरू भन्ने हुन्छ नि धार्मिकहरू, उनीहरू पनि त ईश्वरसँग मेरो सिधै सम्पर्क हुन्छ भन्छन् नि भनेर कोही पत्याउँछ र? घर घरमा गएर पुरेत्याइ गर्नेहरूले चाहिँ होइन, पण्डित पुरेत्याइ गर्नेहरूले के भन्छन्, तेरो बाबुलाई, तेरो आमा मरेकीलाई म स्वर्ग पठाइदिन्छु, मलाई गाई दिए होइन, कसैले के दिए भन्छन् होइन र भनेर कसले पत्याउँछ? त्यो त मूर्ख रहेसम्म, चेतना नभएसम्म पताउँछ मान्छेले होइन।
ओलीजीको कम्युनिजमलाई कसरी हेर्नु भएको छ?
नेपालको राजतन्त्रले के भन्थ्यो, हामी विष्णुका अवतार हौँ भन्थ्यो होइन। जुन बेलासम्म नेपालीलाई चेतना आएन होइन, बुद्धि विकास भएन, त्यो बेलासम्म माने। जुन बेला बुद्धि विकास भयो के को हुने यो विष्णुको अवतार भने फालिदिए, सकियो।
ओलीजीको कम्युनिस्ट नेतृत्वलाई कसरी हेर्नु भएको छ?
उहाँहरू त चाहिँ कम्युनिस्ट होइन नि, उहाँहरू त एमाले हो के, कहाँ कम्युनिस्ट हो त नि? उहाँहरू एमाले हो होइन, एमाले हो के, एमाले भन्ने एउटा ब्रान्ड, त्यही त एमाले भन्ने एउटा ब्रान्ड हो, एउटा राजनीतिक पार्टी हो।
नेपाल कम्युनिस्ट पार्टी एमाले
तर उहाँहरू कम्युनिस्ट हुन्छ त? कसरी कम्युनिस्ट हुन्छ? देशको नदीनाला बेच्ने, महाकाली बेच्ने, महाकाली नदी बेचिसकेपछि चाहिँ सेटेलाइटबाट बिजुली बेच्छु भनेर हावादारी कुरा गरिदिने होइन, एमसिसीमा चाहिँ संसदबाट पास गराउने, सारा दलालहरूको जिम्मा आफैले लिने होइन, अनि त्यहाँबाट सबै निजी सम्पत्ति जोडेर बस्ने होइन, भ्रष्टदेखि सबै मान्छे आफै कहाँ राख्ने होइन, वर्ग सङ्घर्ष चाहिँदैन भन्ने होइन, काङ्ग्रेससँग पनि मिल्न सक्ने, राप्रपासँग पनि मिलेर चुनाव लड्न सक्ने, अब त्यस्तो पनि कम्युनिस्ट हुन्छ? के कुरा गरे हो? त्यो एमाले हो के, त्यो कम्युनिस्ट होइन, त्यो एमाले हो।
पार्टीको नाम अगाडि त नेपाल कम्युनिस्ट पार्टी लेख्छन्,
त्यो त जसले पनि लेख्न पाउने हो नि। हिटलरले पनि त आफ्नो समाजवादी पार्टी राखेको थियो उसले नाम, आफ्नो नाम होइन र?
भनेको एमाले कम्युनिस्ट होइन,
कसरी हो त, कसले हो? उनीहरूले नै होइन भनेको, उनीहरूले नै होइन भनेको।
ए होइन भन्छन्।
जस्तो मनमोहन अधिकारीले त कम्युनिस्ट पार्टीको झन्डा त एउटा ट्रेडमार्क हो भनेर भनेको। केपी ओलीले अन्नपूर्ण पोस्टमा 2075 सालको इन्टरभ्यूमै अब बन्ने पार्टी वामपन्थी कम्युनिस्ट पार्टी हुने छैन, कम्युनिस्ट पार्टी हुने छैन भनेर अन्तर्वार्तामै भनेको। अब फेरि हामी चाहिँ कम्युनिस्ट पार्टी भनिराख्ने भनेको के?
माओवादी पनि कम्युनिस्ट होइन त्यसो भए?
माओवादी पनि वास्तवमा कम्युनिस्ट पार्टी अब होइन। उहाँहरू अहिले वामपन्थी भूमिका खेल्न कोसिस गरिराख्नु भएको छ, तर उहाँहरू कम्युनिस्ट पार्टी होइन।
अहिले नेपालमा कम्युनिस्ट पार्टी भनेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी मात्रै हो।
हामी सहितका केही समूहहरू आफूलाई कम्युनिस्ट आन्दोलन विकसित गर्नका निम्ति प्रयत्न गरिरहेका छन् नेपालमा, त्यो कुरा सत्य हो।
आहुतिजी र विप्लवजीहरूको समूह चाहिँ कट्टर कम्युनिस्ट भए, बाँकी चाहिँ रहेन।
विप्लवजीहरू पनि यही संसदवादमै जाने प्रयत्नमा गरिराख्नु भएको छ। उहाँहरू कहाँ पुग्नुहुन्छ अहिले भन्न सकिन्न होइन, भएको जे हो त्यही नै भन्नु पर्यो। उहाँहरू गइराख्नु भएको छ। उहाँहरूले लगाएको नारा देख्दा पनि हामीलाई उदेक लाग्छ होइन। माधव नेपालजी, त्यसपछि चाहिँ जसपाको एउटा टुक्रा होइन, त्यसपछि आएर चाहिँ प्रचण्डजीहरू, उहाँहरूको समाजवादी भन्नुहुन्छ क्या उहाँहरूले आफूलाई होइन, जो चाहिँ नवउदारवाद साम्राज्यवादका दलाली गरिराखेका छन् साथीहरू। अब तिनीहरूसँग मिलेर समाजवाद ल्याउने भन्नुभएको छ, त्यस कारण उहाँहरूको कुरा मिलेको छैन। अब उहाँहरूले के गर्नुहुन्छ हेर्दै जानुपर्ने हुन्छ। नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ नराम्रोसँग विघटन भएको हो नि त। अब त
को हो यसको कारक को हो?
कम्युनिस्ट आन्दोलनमा आजको कम्युनिस्ट आन्दोलन विकसित गर्ने विचारको विकास हुन नसकेको हुनाले, व्यक्तिको कुरा होइन नि, विचारको विकास हुन नसकेको हुनाले त्यो असफल भयो के, त्यो ठक्कर खाएर सिसा चाहिँ फुट्या जस्तो चकनाचुर भएको हो होइन। अब नयाँ विचार अनुसार चाहिँ नयाँ कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि जाने प्रयत्न गरिराखेको छ, यो रोकिने कुरा हुँदैन।
वैज्ञानिक समाजवादीले चाहिँ कस्तो धार या मोडलमा चाहिँ देशलाई ल्याउन चाहन्छ?
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीलाई हामीले पहिलो कुरा के भन्छौँ त भने यो पुरानो युगको कम्युनिस्ट आन्दोलन होइन, किनकि नयाँ युगमा संसार गइसकेको हुनाले लेनिनको युग अब बाँकी छैन। लेनिनवादको काम छ, विचारधाराको काम छ, तर लेनिनहरू बाँचेको समय अब छैन।
त्यसकारणले नेपालमा चलिरहेको कम्युनिस्ट आन्दोलन पुरानो युगको कम्युनिस्ट आन्दोलन थियो, अब त्यसले नयाँ युगको काम गर्न सक्दैन। त्यसकारणले हामीले नयाँ युगमा अब नयाँ रणनीति सहितको नयाँ कम्युनिस्ट आन्दोलन विकास गर्नुपर्छ भन्ने यसको पहिलो प्रस्थान बिन्दु हो। अब नेपालमा नयाँ बिन्दु भनिसकेपछि के हो त त्यो भनिसकेपछि चाहिँ नेपालको समस्या भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवादले के गर्यो त भने कृषिलाई निरुत्साहित पार्दै लग्यो, हैन, उद्योग धन्दा बन्द गर्दै लग्यो र नेपाली समाजलाई चाहिँ एउटा उपभोक्ता समाजमा रूपान्तरण गरिदियो, उपभोग मात्रै गर्ने। अब उद्योग धन्दा पनि छैन, कृषि पनि निराश छ भनेपछि मान्छे कहाँ जाने त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीले बोलाएको ठाउँमा जाने, त्यहाँ गएर काम गर्ने, त्यहाँबाट पैसा लिएर आउने र बहुराष्ट्रिय कम्पनीले नै बनाएको सामान आफ्नो देशमा किनेर भोग्ने, यस्तो खालको समाज यहाँ निर्माण गर्यो। अब योसँग लड्ने हो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि दलाल पुँजीवादसँग लड्नका निम्ति हामीले आजैदेखि आत्मनिर्भर अर्थतन्त्र बनाउने, उत्पादनमा सामुदायिक उत्पादनमा गएर मात्रै हामी दलाल पुँजीवादसँग लड्न सक्छौँ। अहिलेसम्म कम्युनिस्ट आन्दोलन राजनीतिक क्षेत्रमा मात्रै वर्ग सङ्घर्ष थियो भने अब चाहिँ अर्थतन्त्रको क्षेत्रमा पनि वर्ग सङ्घर्ष गरियो भने मात्रै नयाँ युगको कम्युनिस्ट आन्दोलन हुन्छ भन्ने हाम्रो दोस्रो कुरा हो।
हस्, अन्तिमतिर हामी ठ्याक्कै आज जसरी चाहिँ लोकतन्त्र दिवसको अवसरमा नेकपा एमाले आफै सरकारमा आफै सडकमा छ, 1 लाख प्लस 40 नकटेका युवाहरू सडकमा उतार्दैछन् केपी शर्मा ओली नेतृत्वको सरकारले या एमाले भनौँ, यसलाई कसरी हेर्नु भएको छ? सरकारमा पनि आफै, सत्तामा पनि आफै, सडकमा पनि आफै, यो प्रवृत्ति कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूले आफ्नो शक्ति कति छ भनेर जाँच्नका निम्ति आफ्ना मान्छेलाई सडकमा ल्याउनु स्वाभाविक कुरा हो, त्यो के ठुलो कुरा हो? त्यो त के ठुलो कुरा हो? सरकार विरुद्ध ल्याएको हो र उहाँहरूले होइन नि, सरकार विरुद्धको प्रदर्शन होइन नि उहाँहरूको। हाम्रो शक्ति कति छ होइन, हाम्रो शक्ति कति छ भनेर हामी कति देखाउन सक्छौँ भनेर उहाँहरूले आफ्नो कार्यकर्ता समर्थकलाई बोलाएको कुरा हो।
शक्ति प्रदर्शन हो यो
त्यो त उहाँहरूले गर्न पाउनुहुन्छ, राम्रो कुरा हो, गरे भइहाल्यो।
भनेको अहिलेको वर्तमान राजनीति शक्ति प्रदर्शनमा मात्र केन्द्रित छ।
होइन, अहिलेको वर्तमान राजनीति भनेको त राज्य होला, सरकार होला, सरकारले गतिविधि गरे होला, त्यसले गरेको नराम्रो कामको कुरा होला, नराम्रो कामको आलोचनाको कुरा होला, समग्रलाई आजको राजनीति भन्ने होला नि। एमालेको प्रदर्शन मात्रै राजनीति हुन्छ त भने के गर्छन् नि त, त्यो त गर्छ नि त, त्यसकै निम्ति त यो व्यवस्था ल्याएको हो।
हरेक पार्टीले प्रदर्शन गरिरहेछ, कहिले राप्रपाले आफ्नो शक्ति देखाउने, कहिले माओवादीले आफ्नो शक्ति देखाउने।
अनि प्रदर्शन गर्न पाउने हुन्छ त भने के कस्तो कुरा? प्रदर्शन गर्छ नि, प्रदर्शन गर्छन्, जनतालाई प्रभावित गर्न खोज्छन् होइन, राम्रो कुरातिर जनताले सूचना पाउँछन्, नराम्रा कोही रहेछन् भने जनताले सूचना पाउँछन्। ऊ राजावादीहरूको सूचना पाए नि जनताले, उनीहरूले प्रदर्शन नगरे भए पाउँथे त होइन। उनीहरूले प्रदर्शन गरे, तोडफोड गरे, लुटपाट मचाए, अनि जनताले थाहा पाए ए यिनीहरू यस्तो रहेछन् भन्ने थाहा पाए। त्यस कारण त अनि राप्रपाको जुलुसमा मान्छे घट्दै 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 गयो, हो कि होइन? त्यही त हो नि, राजनीति गर्ने सबैले गर्छन् त्यो कुरा, त्यो त सामान्य कुरा हो।
यो अहिलेको सरकार, अहिलेको गठबन्धन ढल्दैछ, के लाग्छ तपाईँलाई?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
तपाईँले अनुमान के गर्नुभएको छ?
त्यसले नेपाली जनताको जीवनमा केही फरक पर्दैन।
यति धेरै अस्थिरता किन?
म चाहिँ अस्थिरता देख्दिनँ। बाहिर जसरी अस्थिर भनिन्छ र जनताको दिमागमा जो अस्थिर छ भन्ने चेतना हाल्न खोजिएको छ, म अस्थिर देख्दिनँ। किन? किनभने नेपालको सेना स्थिर छ, नेपालको अदालत प्रणाली स्थिर छ, नेपालको कर्मचारी तन्त्र स्थिर छ, नेपालको पुलिस स्थिर छ, नेपालको सशस्त्र स्थिर छ र विगत 35 वर्षदेखि सरकार चलाउने पार्टीहरू पनि तिनै छन्,
तिनै तीन अनुहार छन्
त्यही त तिनै छन्, त अस्थिर कहाँ छ? त्यसकारण
त 6 महिना 9 महिना भयो के
सुन्नु न, त्यो त दुई चारजना कुरा हो नि। मन्त्री फेरिया कुरालाई अस्थिर भनेर हुन्छ? सेना फेरिया छ, प्रहरी फेरिया छ।
प्रधानमन्त्री फेरा फेरै छ,
सुन्नुहोस् न कुरा सुन्नुहोस् तपाईँ, सत्ता बुझ्नु पऱ्यो क्या। सत्ता, राज्य सत्ता भनेको मन्त्रीमण्डल मात्रै होइन, अदालत, जेल, सेना, प्रहरी, ब्युरोक्रेसी, यो हो राज्य सत्ता।
ब्युरोक्रेट्स
त्यो राज्य सत्ता स्थिर छ, हो कि होइन? अनि सरकारकै कुरा गर्दाखेरि पनि विगत 35-40 वर्षदेखि तिनै दुईटा तिनवटा पार्टी नै छन् वल्लो पल्लो गर्दै, आज त भोलि त गर्दै, त्यो पनि स्थिरै हो। भएको के हो त भने उनीहरूसँग देशलाई अगाडि बढाउने कार्यक्रम, इच्छा शक्ति र त्याग र बलिदान गर्ने भावना उनीहरूसँग नभएको होइन। समस्या त्यो हो। त्यो समस्यालाई उनीहरूले कतातिर डाइभर्ट गरिदिन्छन् त भने अस्थिर भयो, हामी धेरै बेर 5 वर्ष सरकार बनाउन पाइएन भन्नेतिर डाइभर्ट गर्न खोज्या। समस्या त्यो होइन।
भनेको सेना अस्थिर स्थिर रहन्जेलसम्म अस्थिरता छैन।
होइन, सेना मात्रै होइन भने तपाईँले कस्तो कुरा गर्नुभयो? नेपालको प्रशासनलाई स्थायी सरकार भनिन्छ होइन, त्यो स्थिर छैन त।
हो हो, मैले सोध्न खोजेको मेरो आशा है, भोलिको दिनमा सेनाले अस्थिरता देखायो भने के होला?
जनता त्यसको विरुद्ध उठ्छ नि, जनता त्यसको विरुद्ध उठ्छ नि।
राजाको पक्षमा जान सक्छ?
सेना त गोली हान्न आएकै हो नि एकताका, जनताले तला होइन र? कस्तो कुरा गरेको हो?
भनेको सेना अस्थिर बन्ने सम्भावना छैन अब।
होइन, जनताप्रति प्रतिबद्ध भइरहेको सेनाको बारेमा यो प्रश्नै किन गरेर राख्नु पर्यो? सेनाले
कतिपयले त अहिले पनि भनिरहेको छन् आस्था राख्छन् रे राजाप्रति।
छोड्नुहोस्, त्यो त हावादारी कुरा हो नि। कोही कोहीको इच्छा हुँदो हो त्यसो गरिदिए हुन्थ्यो भनेर। सेनाले बुझाएको छैन नेपाली जनताको कुरा, नेपाली जनताको कुरा बुझाएको छैन। पटक पटक निस्किया हो नि ब्यारेकबाट, होइन? र पटक पटक ब्यारेकमा फर्किनु पर्या हो नि, बुझाएको छ नि, होइन? त्यस कारणले सबैले सबैको नाडी छाम्या हो क्या नेपालमा, सबैले सबैको नाडी छामेको स्थिति हो, होइन? संसारभरि के हुन्छ, सेनाले जनताको विरुद्ध विद्रोह गर्यो भने जनता सेनाको विरुद्ध निस्किन्छ, यही त हो कुरा संसारभरि हुने। तर नेपालमा त्यस्तो स्थिति आउँदैन।
हस्, अब यो अन्तिममा लोकतन्त्रलाई सुदृढ गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो संविधान जस्तो छ, यो संविधान विगतको दाँजोमा सुधारवादी छ, सुध्रिएको अवस्था हो विगतको दाँजोमा। त्यसकारण योभन्दा पछाडि फर्किने कुनै सम्भावना छैन, फर्किन सकिन्न, फर्किन हुँदैन। फर्काउन चाहनेहरूको सबै प्रयत्न खारेज गरिनुपर्छ। तर यहाँ मात्रै बसिरहेर देश अगाडि जाँदैन। त्यसकारणले नवीन युगमा लानका निम्ति नेपाली जनताले नयाँ पहल कदमी लिनुपर्छ। हामीलाई थाहा छ कि प्रत्येक संविधान पुरानो संविधानको चिहानमाथि जन्मिन्छ, हैन? अहिलेको संविधानको चिहानमाथि नयाँ संविधान जन्मिनुपर्ने हुन्छ।